सानो भए पनि नेपाली बजारमा बलिउड फिल्महरूले हप्ता दिनमा नै करोडमाथिको व्यापार गरेको खबर बेला बखतमा सुन्ने गरिन्छ। नेपाली फिल्मले 100 दिन मनाउँदा मुस्किलले 15 करोड ग्रस कलेक्सन गर्छन्, तर बलिउड फिल्म 2 हप्ता मात्रै नेपाली हलहरूमा टिक्यो भने सारा रेकर्ड तोड्छ। बलिउडका तीन खान सलमान खान, शाहरुख खान र आमिर खानको फिल्म आउँदा त अझ नेपाली बजार उनीहरूको नै हो कि भन्ने महसुस गराउँछ। कारण नेपाली बजारमा बलिउडका तीन खानका फिल्मसँग आफ्नो फिल्म जुधाउन नेपाली निर्माताहरू कहिल्यै तयार हुँदैनन्। मल्टिप्लेक्समा मात्र होइन, सिङ्गल हलहरूमा पनि यी तीन खानका फिल्महरूले राम्रै स्थान पाउँछन्। तर नेपाली फिल्म चलाउन न हल सञ्चालक मान्छन् न त वितरक नै। यस्तै भएको छ यो हप्ताको शुक्रबार पनि। आज शुक्रबारबाट विश्वभर एकसाथ प्रदर्शन आरम्भ गरेको बलिउड स्टार आमिर खान अभिनीत चलचित्र दङ्गलले नेपाली हलहरूमा राम्रै कब्जा जमाएको छ। 4 करोड अग्रिम रकम तिरेर गोपीकृष्ण मुभिजले नेपाल भित्राएको आमिर खानको दङ्गल आजबाट नेपालका सबै सिङ्गल र मल्टिप्लेक्स हलहरूमा प्रदर्शन भएको छ। तर यो चलचित्रसँग जुझ्ने आँट कुनै पनि नेपाली निर्माताहरूको भएन। प्राय शुक्रबार 2 भन्दा बढी नेपाली फिल्म एकसाथ प्रदर्शनमा आउने नेपाली बजार यो शुक्रबार भने सुनसान देखिएको छ। कारण एउटै हो, आमिर खानको दङ्गल। अहिले सातौं हप्तामा नेपाली फिल्म जात्रा मात्र प्रदर्शन भइरहेको छ। यसले के देखाउँछ भने नेपाली निर्माताहरूलाई आमिर खानको फिल्मसँग एकसाथ प्रदर्शनमा आए चेपुवामा परिन्छ भन्ने डर छ र यो सत्य पनि हो, किनकि यसभन्दा अगाडि तीन खानका फिल्मसँग आफ्नो फिल्म प्रदर्शन गर्दा पाएको दुःख बिर्सिएका छैनन् नेपाली निर्माताहरूले। त्यसैले त यो शुक्रबार पनि कुनै नयाँ नेपाली फिल्म हलमा भित्रिएका छैनन्। यो हप्ता नेपाली हलहरूमा आमिर खानको दङ्गलले नै एकलौटी राज गर्ने पक्का छ। यो चलचित्र हरियाणाका महावीर सिंहको यथार्थ कथामा आधारित छ, जसका दुई छोरी हुन्छन्, गीता र बबिता। महावीरले पहिले छोरा जन्मिने र रेस्लिङमा गोल्ड मेडल जित्ने सपना देखेका हुन्छन्, जुन पहिले महावीरको आफ्नो सपना थियो। तर उनका दुवै छोरी जन्मिन्छन् र बाबुको सपना पूरा गर्छन्। आमिर तिनै छोरीलाई विश्वचर्चित रेस्लर बनाउन तालिम दिने बुवाको भूमिकामा छन्। नितेश तिवारी निर्देशित चलचित्रमा साक्षी तानवर, फतिमा सना शेख, सान्या मल्होत्रा, जरिया वासिम, सुहानी भट्टनगर लगायतले अभिनय गरेका छन्। हलमा छैनन् नयाँ नेपाली फिल्म किन डराए आमिरसँग आउन भन्ने शीर्षकमा सिने खबरमा राखिएको यो समाचार।